हाल्दा चाहिँ कस्तो हुन्छ भने, ल एउटा उदाहरण होइन, चारवटा सुँगुर हालियो होइन, दुईटाले किनेको भाग बोक्छ होइन, किनेकोदेखि लिएर दबाई पानीको एउटाले बोक्छ, एउटाको नाफा हुन्छ भनौँ न, दुईटाको नाफा हुन्छ।
हजुर। हजुर।
यही यहाँ हेर्नुहोस् है, यो यिनीहरूसँगैको हो।
हजुर। ए यो सँगैको त्यो दुइटा?
हजुर यस्तो हुन्छ। यो चाहिँ अस्ति भर्खर ल्याएको हो, यो चाहिँ नौलै हो, हिजो अस्तिकै पाठा हो।
अनि हजुर, यो कालो चाहिँ यिनीहरूसँगैको?
हजुर यिनीहरूसँगैको।
अनि मारिहाल्यो नि त्यसले त।
तेरो त यस्तो भयो भने चाहिँ छिटै उँभो लागिन्छ। लाउने हो, दाना अलिक बेसी लाउने हो, अगाउने हो मेन।
हजुर। ए हजुर।
यिनीहरूलाई अगाएर सुत्नु पायो भने चाहिँ मोटाउने नै हो, अगाउने चाहिँ पर्यो।
कतिचोटि दिनुहुन्छ दाना?
बिहान 8 बजे, बेलुका 5 बजे।
सर्वप्रथम तपाईँलाई स्वागत छ, नमस्ते।
नमस्ते,
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो नाम सम्झना राई हो, भद्रपुर 1 हो।
हजुर। ए भद्रपुर एक हो?
हजुर।
ए
अनि सुँगुर पालेको चाहिँ भयो 2 वर्ष।
2 वर्ष जति भयो है?
हजुर, पाल्नु त पहिलेदेखि नै पालेको हो, अहिले धेरै हालेको चाहिँ 2 लट भयो।
2 लट जति।
हजुर अहिले 29वटा छ।
अहिले कति छ तपाईँसँग? 29वटा छ।
हजुर हजुर, सबै मासुको यिनीहरू।
सबै मासुको? ए सबै मासुको नि।
हजुर हजुर, हेमसागर।
हाइब्रिड राख्नु भएको हो?
अनि यो रातोलाई त के पो भन्छ हौ, त्यति साह्रो आउँदैन पनि।
ड्युरो? ड्युरो?
हजुर अनि यस्तै छ।
ए यो जस्तो अब तपाईँले यसरी सुँगुर पाल्नुहुन्छ नि, अलिकति व्यावसायिक रूपमा गएर चाहिँ कति वर्ष भयो भन्नुभयो?
हजुर 2 साल भयो।
2 वर्ष भयो।
हजुर धेरै धेरै पालेको चाहिँ 2 साल भयो, सदा चाहिँ 2टा 3टा 4टा पालिन्थ्यो, बढाउँदै लग्यो भनौँ न।
हजुर, बढाउँदै लानुभएको।
हजुर
अनि यो जस्तो तपाईँलाई अब मैले चाहिँ बङ्गुर व्यवसाय नै म बढाउँछु भनेर चाहिँ कसरी सोच आयो?
अटोमेटिक भन्नुपर्दाखेरि अब 2टाबाट 3टा, 3टाबाट 4टा पालियो होइन, अनि अब 4टादेखि अझ अलिक धेरै हुँदाखेरि चाहिँ अलिक आम्दानी हुँदै जाँदा चाहिँ ए यति अब यति पाल्दाखेरि यति हुँदो रहेछ, अब यति हाल्दा अलिक अझै कमाउँछु कि भन्ने चाहिँ हुँदो रहेछ भनौँ न।
हजुर। अलि आम्दानी भयो? त्यसरी गर्नुभएको।
हजुर
अनि यो सुँगुर पालन गरेपछि अलि कमाउँदै हुनुहुन्छ?
हजुर कमाउँदैछौँ, हुन्छ अलिअलि, धेरै पनि होइन कम पनि होइन, ठिकै हुन्छ।
कमाउँदै हुनुहुन्छ, ठिकै हुन्छ है।
हजुर
यिनीहरू कति महिनाको भयो यो यहाँ खोरमा लाउनु भएको?
यो 4 महिनाको भयो यिनीहरू चाहिँ, तिनीहरू 5 महिनाको भयो।
4 महिनाको। 4 महिना भनेपछि तपाईँको सुँगुर यो कतिको राम्रै फस्टाएको हो?
यो पालि चाहिँ अलिक राम्रो भएन, योभन्दा अगाडिको लटको चाहिँ 5 महिनामा निकालिसकेको थिएँ।
हजुर, 5 महिना निकाल्नु भएको थियो।
निकालिसकेको थियौँ। यो पालि हामीले चाहिँ कस्तो ल्यायौँ भने दुधौलो पाठा पनि पर्यो, अनि मसिना पाठा थियो र यो पालि चाहिँ अलिक लामो खासै राम्रो भएन, अलिक टाइम लाग्यो भनौँ न।
ए खासै राम्रो भएन, घाटा नै त गर्दैन होला,
घाटा त गर्दैन, घाटा पनि गर्दैन, धेरै नाफा पनि होइन, ठिक्कै हुन्छ।
एभरेज बस्ने भयो होला।
हजुर यसो काम छैन।
यो सुँगुर पालन गर्दाखेरि नि जस्तो अब हुन त आफ्नो आफ्नो अनुभव हुन्छ कृषकहरूको होइन, तपाईँको पनि आफ्नो बेग्लै अनुभव होला है।
हजुर हजुर
जस्तो सुँगुर पाल्दाखेरि तपाईँले यिनीहरूलाई विशेष गरी अहिले दाना चाहिँ कस्तो दिनुहुन्छ, के दिनुहुन्छ?
हजुर दाना हामी किनेरै, अनि त्यसमा चाहिँ प्लस मकै किनेर मकै पिसेर अनि मोलेर घोलेर हाल्छौँ।
हजुर, मिसाएर दिनुहुन्छ।
हजुर मिसाएर।
जस्तो मैले सुने अनुसार चाहिँ नि, जस्तो तपाईँको अब त्यसरी दाना मिसाएर घोलेर दियो भने चाहिँ तपाईँको खासै राम्रो हुँदैन, जति सुँगुरहरू चाहिँ फस्टाउनु पर्ने त्यति फस्टाउँदैन भन्ने कुराहरू पनि चाहिँ अब प्रशस्त सुनिन्छ होइन।
हजुर
त्यो चाहिँ तपाईँले के महसुस गर्नुभएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो विषयमा?
मलाई त ठिकै लाग्यो, दाना मिसाएर धेरै दाना पनि मकै पनि धेरै लाउने होइन, ठिकै लाउने हो, दाना अलिक बेसी लाउने हो, अगाउने हो मेन।
हजुर हजुर। ए हजुर।
यिनीहरूलाई अगाएर सुत्नु पायो भने चाहिँ मोटाउने नै हो, अगाउने चाहिँ पर्यो।
कतिचोटि दिनुहुन्छ दाना?
बिहान 8 बजे, बेलुका 5 बजे, 2 टाइम मात्रै हो।
ए बिहान 8 बजे, बेलुकी 5 बजे।
हजुर
अनि जस्तो अब यिनीहरूलाई त दाना मात्रै दिएर पनि हुँदैन होला नि त,
यिनीहरूलाई त्यति नै हो, दानै हो अनि पानी,
दाना र पानी। औषधि मुलो चाहिँ कतिको गर्नु परेको छ?
त्यतिले। औषधि बिरामी भइहाल्यो भने गरिन्छ, बिरामी भएन भने चाहिँ पर्दैन।
हजुर, बिरामी भएन भने चाहिँ पर्दैन।
हजुर सानोमा बच्चामै हो जति दबाई पानी गर्नु भनेको।
के के गर्नुहुन्छ? सानो बच्चा ल्याउनुहुन्छ नि, जस्तो अब यो अलिक सानै छ हाम्रो यतापट्टि होइन, जस्तो यिनीहरूलाई चाहिँ तपाईँ ल्याउनु भएपछि।
हजुर यिनीहरूलाई चाहिँ कस्तो छ भने यही यहाँ हेर्नुहोस् है, यो यिनीहरूसँगैको हो।
हजुर। ए यो सँगैको त्यो दुइटा?
हजुर यस्तो हुन्छ। यो चाहिँ अस्ति भर्खर ल्याएको हो, यो चाहिँ नौलै हो, हिजो अस्तिकै पाठा हो।
अनि हजुर, यो कालो चाहिँ यिनीहरूसँगैको?
हजुर यिनीहरूसँगैको।
अनि मारिहाल्यो नि त्यसले त।
तेरो त यस्तो भयो भने चाहिँ छिटै उँभो लागिन्छ।
होइन, उँभो पनि साह्रै छिटो लागिने रहेछ नि यसो भइदियो त।
त्यस्तो हुन्छ। छिन यो हामीले बिगाउँबाट ल्याएको हो, आउन सक्नुहुन्छ, त्यस्तो केही गर्दैन।
कहाँबाट ल्याउनु भएको थियो यो पाठाहरू? बिगाउँबाट ल्याउनु भएको? ए अनि जस्तो अब तपाईँले यो पाठा तपाईँलाई यसले चाहिँ डुबाएछ नि,
यसले चाहिँ अलिक घाटा बनायो।
चारो पनि अब यसैले धेर खान्छ होला।
हजुर, यो पालि फेरि आज फेरि लाइन नभएको, खोर सफा पनि गर्नु पाइएको छैन।
ए हजुर। ए बत्ती छैन?
हजुर, बत्ती नभएर।
यो जस्तो यसको यो सेतोको नि यो कानमा के भयो यस्तो?
हजुर, यो चाहिँ अस्ति यहाँबाट हाम फालेर यिनीहरूमा गएछ।
यो ठुलोमा
ठुलोमा गएपछि सबले टोक्यो यसलाई, टोक्यो।
खाइदिए।
एकछिन ढिलो भएको भए मार्थ्यो रहेछ। म चाहिँ चारै दानै मकैको लिनु गएको थिएँ, मकैको दाना लिनु जाँदाखेरि मिलमा ठिक्क आइपुग्नु सबै कराउँछ, किन करायो भनेर कुदेर आउँदा त यसलाई मार्नु आँटेको रहेछ यहाँबाट।
हजुर। यो ठुलोले यसलाई खाइदियो।
अनि निकालेर अनि यता राखिकन दबाई गर्दैछु मैले। त्यो कानहरू सबै दुलो बनाइदिएको छ खाएर।
दबाई गर्दै हुनुहुन्छ है। हजुर। यो चाहिँ कति महिनाको भयो यिनीहरू?
यिनीहरू सबै एकै लटको हो।
यो पल्लो, यो एक लटको, उयो पल्लो चाहिँ फाल्टै हो।
हजुर, यिनीहरू फाल्टै हो।
यो चाहिँ कति समयको भइसक्यो? यिनीहरू त निकै ठुल्ठुलो भएको रहेछ नि त।
यिनीहरू 5 महिनाको भयो, 5 लागेर 6 लाग्नु लाग्यो यो अन्तिमतिर।
6 लाग्न लाग्यो है।
हजुर लाग्छ।
यो जस्तो नि यो अब हाम्रो छेउमा यो उभिरहेको छ नि, यो वल्लो छेउमा, यो कति कति किलोको होला यो अनुमान?
हजुर, यो त 100 केजी छ।
100 केजी छ अहिले।
योभन्दा अगाडिको मैले यत्रोदेखि लिएर बेचेको।
हजुर। आमामा यहाँ त झन् मसुर आयो त।
यो ठुल्ठुलो छ। यिनीहरू चाहिँ माउको लागि राखेको।
ए माउको लागि तिनटै?
उयो चाहिँ होइन, त्यो चाहिँ कटिङको लागि अन्तैबाट ल्याएको थियो, लुत्ते बनाइदिएछ क्या त्यसलाई चाहिँ।
त्यो पल्लो चाहिँ।
अनि त्यही भएर यो दुइटा चाहिँ यही खोरको।
ए हजुर, माउको लागि राख्नुभएको।
हजुर, यसलाई चाहिँ एउटा बिर खोजिरहेछ, यसलाई पनि बिर छैन घरमा, बिर अन्तबाट ल्याउनुपर्छ।
ए जस्तो अब अन्तैबाट ल्याउनु पर्छ।
हजुर हजुर,
यसले बिर खोज्दा नि जस्तो लक्षण के के हुन्छ यसको?
त्यसले बिर खोजेपछि आफै कराउँछ।
आफै कराउँछ?
कराउनु थालेपछि अब बिर खोजेछ भन्ने हुन्छ।
जस्तो कराउने एउटा भयो होइन, जस्तो हुन्छ नि शारीरिक परिवर्तनहरू पनि हुन्छ नि त, त्यो चाहिँ कस्तो यसले जस्तो मान्छे जाँदाखेरि कुन हाउभाउ गर्ने?
हजुर, चारो मान्छे जाँदाखेरि अलिक घुङघुङ गरेर कराउँछ, अनि जस चारोहरू त्यति मजाले खाइदिँदैन अरूको जस्तो, अरू बेलाको जस्तो।
हजुर। ए चारो पनि खाँदैन। ए हजुर,
कुनै बिर खोज्दा कराउने हुन्छ, कुनै नकराउने हुन्छ, त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ। तपाईँ
ऊ यो पल्लो कराउँदैन, यो कराउँछ बिर खोज्दा।
ए यो पल्लो चाहिँ कराउँदैन, चुप्प लागेर बसिरहेछ।
त्यो कराउँदैन, चुप लागेर बस्छ।
त्यसले पनि बिर चाहिँ खोजेको छ?
खोज्छ त्यसले पनि। तर यो पालि सबै कटिङमै पठाउनु पर्ला जस्तो भइराखेको छ।
ए बिर नलगाउने किन पो?
हजुर, बिर छैन कि आफ्नोमा, अर्काकोबाट फेरि यो हेमसागरको बिर ल्याउनु गाह्रो पर्छ।
हजुर। किन रिसा टाइपको हुन्छ कि?
एकचोटि रिसाभन्दा पनि अर्काको बिर ल्याउनु पर्छ, गाडी भाडा आफै बिरेर। अनि बाइचान्स बिर ल्याउँदाखेरि गाडीबाट निकाल्दा खुट्टा सुट्टा भाँच्यो केही भयो भने बिर्नुपर्छ नि त, डाँटिनु पऱ्यो।
हजुर, उल्टो डाँड तिर्न पर्यो। अनि यसले जन्माएको बच्चाले त पुग्दैन।
अनि पुग्दैन। अनि योपालि चाहिँ अब जस यो सबै निकालेर फेरि यो बच्चादेखि नै माउ र बच्चाको लागि बिरको लागि चाहिँ छुट्टै ल्याउनु पर्ला भन्ने भइरहेछ।
हजुर। ए यो निकै मोटाएको रहेछ नि, मोटाउनु चाहिँ
हजुर, मोटो छ यो, छ होला
कति किलो जति होला त्यो यसो अनुमान गर्दाखेरि?
120-30 केजी होला हौ है।
120-30 किलो।
हजुर,
यो जस्तो नि अब किलोको कसरी बिक्छ यहाँ? के छ किलोको हिसाबले बेच्नुहुन्छ कि हुन्डा मुन्डा?
हामी प्राय अब यो सुँगुर यति केजी छ भने त अनुभव भइहाल्छ बेच्नेलाई पाल्नेलाई पनि होइन।
हजुर,
अनि त्यो अब त्यही दामले हिसाब गर्छौँ।
त्यसरी नै हिसाब गर्नुहुन्छ।
हजुर, अनि गोटा
भनेपछि यसपालि अब यो यता
योभन्दा अगाडिको लट चाहिँ हामीले लाइफ वजन दियौँ 320 केजी, 320 रुपियाँ केजीले।
हजुर कसरी बेच्नुभयो लाइभ वेट? 320 रुपियाँ केजी।
अब योपालि चाहिँ अब के हुन्छ हेरौँ, काठमाडौँ पठाउँदा।
मार्केट कस्तो छ, डाउन छ कि के छ अहिले सुँगुरको मार्केट?
खै अहिलेसम्म चाहिँ सुँगुर खोज्न आएको छैन,
आजसम्म सोध्न आउनु भएको छैन कोही?
आउनु भएको छैन।
भनेपछि मार्केट अलिकति डाउन छ कि क्या हो?
अलिक हजुर त्यस्तै छ।
अलिक डाउन भएको छ।
अब
यसपालि कति जति साट लाग्यो त्यसले? यहाँ कतिवटा छ यो ठुल्ठुलो?
लगभग यहाँ 10वटा छ, यहाँ 3टा गर्दा 13वटा निक्लिनु पर्ने भनेको 13वटाको लगभग 4-5 लाख होला।
हजुर, यो 10वटा, यता 3वटा, 13वटाले 4-5 लाख हुन्छ, आउँछ त्यति होइन?
आउँछ।
अनि जस्तो तपाईँ योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि केही थिएन, त्यत्तिकै घरमा बस्यो, दुईवटा सुँगुर लगायो बस्यो।
यस्तै सानो सानो, यस्तै सानो
हजुर, अनि नानीकै बाबाको कमाइ खायो बस्यो, त्यति नै थियो।
विदेशतिर पनि जानुभयो?
म गएको छुइनँ, श्रीमान बाहिरै हुनुहुन्छ।
जानु भएन, बाहिर हुनुहुन्छ, विदेशतिरै हुनुहुन्छ, तपाईँ यहाँ गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर,
ए भनेपछि श्रीमानको पैसा चाराना नचलाउने
चलाइन्छ नि, यिनीहरूलाई नै हो, घरमा खर्च हुँदैन, यिनीहरूलाई नै हो श्रीमानको पनि।
यिनीहरूलाई नै है।
हजुर,
कुन ठाउँ हुनुहुन्छ?
कतार।
कतार हुनुहुन्छ।
हजुर,
ए जस्तो अब तपाईँ चाहिँ यस्तो होला नि त, फेरि शर्त होला नि त श्रीमानसँग नि, म चाहिँ दाना पानी चाहिँ तपाईँकै पैसाले खुवाउँदै गर्छु, बेचेर चाहिँ नाफासहित तिर्छु ल भन्ने होला नि त।
त्यस्तो केही हुँदैन। हजुर, कहिलेकाहीँ रेला ठट्टा रेलामा।
हजुर, त्यसरी जे होस् व्यवहार चल्दैछ।
हजुर, व्यवहार कस्तो भने आफैले गर्नुपर्छ सबै व्यवहार गर्दाखेरि खासै त्यस्तो उयो हुँदैन।
जस व्यवहार पनि चलेको छ, सबै कुरो चाहिँ नि म्यानेज भइरहेछ है।
हजुर, सबै म्यानेज भइरहेछ। नानीदेखि पढ्नुदेखि लिएर है, घर खर्चदेखि लिएर अब सबै आफूले गरेपछि त अब खासै श्रीमानलाई पनि त उयो दिनु भएन, टर्चर दिनु भएन।
हजुर। तपाईँ उहाँ ढुक्कले कमाउनुहोस्, म यहाँ ढुक्कले गर्दैछु, घर व्यवहार धानेको छु।
हजुर, त्यस्तै। हजुर, त्यस्तै हो।
अहिले चाहिँ तपाईँको कति 34 कि 35वटा भन्नुभयो सबै गर्दा?
हजुर हजुर।
यसमा चाहिँ नि कति खर्च आउँछ महिनाको?
महिनामा समथिङ अहिले चाहिँ ठुल्ठुलो भयो है, झन्डै 70देखि 80 हजारसम्मको चारो झार्नुपर्छ।
हजुर, 70देखि 80।
हजुर, एक महिनाको।
हजुर।
अनि त्यस्तै बढ्दै जान्छ।
ए, 70देखि 80सम्मको चारो खान्छन् एक महिनाको,
हजुर, अहिले चाहिँ ठुलो हुँदै जाँदा, सानोमा त पर्दैन, त्यति खर्च हुँदैन।
सानोमा चाहिँ पर्दैन।
हजुर।
जस्तो तपाईँको अब 80,000 भनेपछि 5 महिना पाल्दा 4 लाखको चारो खायो।
हजुर।
औषधि कतिको खान्छ त्यति बेला? औषधि सौषधि गर्नुपर्छ होला
औषधि 9-10 हजारको जान्छ होला, त्यत्रो पनि जाँदैन औषधि, खासै पर्दैन औषधि त्यति गर्नु।
भनेपछि लगभग 4 लाख 20-25 हजारमा यति सुँगुर पालिन्छ होइन?
पालिन्छ।
यिनीहरूलाई 5 महिनासम्म मजाले खुवाइन्छ। त्यति गर्दाखेरि जस्तो अब तपाईँले यति बेच्दाखेरि चाहिँ होइन, तपाईँको अहिले 34वटा हाराहारी सुँगुर बेच्दा, अब हुन त लटलटको कुरा हुन्छ होइन, वार्षिक कतिको सुँगुर बेच्नुहुन्छ तपाईँ?
हजुर। लट लटको हुन्छ। अब मैले अहिले चाहिँ बेचेको छुइनँ होइन, पोहोर बेच्दा चाहिँ ठिक ठिकै आएको थियो, धेरै पनि होइन भनिकन ठ्याक्कै 12 लाख जति भएको थियो 20वटा सुँगुरले।
कति ठ्याक्कै हुन्छ नि त अङ्क त? 20वटा सुँगुरले 12 लाख भएको थियो अनि राम्रो हो त, राम्रो हो नि होइन भन्नु त?
राम्रै हो, ठिकै हो।
किनभने तपाईँले त्यति जस्तो 20वटा सुँगुरलाई, अथवा अझै एउटा कुरो तपाईँलाई अब कतिको याद छ होइन, जस्तो एउटा सुँगुरले आफू 5 महिना अथवा 6 महिना हुन्जेलमा कति दाना खान्छ याद गर्नुभएको छ?
हजुर,
दाना पानी औषधि सौषधि गर्दा कतिमा एउटा सुँगुर तयार हुन्छ?
यस्तो हुन्छ, धेरै सुँगुर हाल्दा चाहिँ कस्तो हुन्छ भने, ल एउटा उदाहरण होइन, 4वटा सुँगुर हालियो होइन, दुइटाले किनेको भाग बोक्छ होइन, किनेकोदेखि लिएर दबाई पानीको एउटाले बोक्छ, एउटाको नाफा हुन्छ भनौँ न, दुइटाको नाफा हुन्छ, त्यसरी चाहिँ हुन्छ।
हजुर। हजुर। त्यसरी हुन्छ है। भनेपछि लगभग एउटा सुँगुर कति 24-25 हजारमा तयार हुन्छ 5-6 महिनामा दाना पानी गर्दा?
हुन्छ, दाना पानी गरेर सबै गर्दाखेरि 40-50 हजारकै हुन्छ नि।
सबै थोक गर्दा हुन्छ है।
दाना पानी छुट्याएर लगभग 25,000 सुँगुरलाई एउटालाई छुट्याएर 25,000 चाहिँ बच्छ भनौँ न, 20 हजारसम्म चाहिँ बाँच्छ।
भनेपछि ठ्याक्कै आधी नाफा हुने हो भनौँ न।
आधी 25,000 सुँगुरले खाएको बच्चा किनेको गरेर होइन 30,000 गयो, अनि उता 20,000 चाहिँ फाइदा बस्छ भनौँ न।
हजुर। त्यति चाहिँ जे होस् नाफा छ।
एउटाबाट चाहिँ।
कतिजना हुनुहुन्छ परिवार सङ्ख्या तपाईँहरू अहिले घर परिवार सङ्ख्या?
हामी 4जना हो, दुईवटा छोरी होइन, अनि श्रीमान म।
हजुर, 2जना।
हजुर,
ए, भनेपछि जस्तो अब यो सुँगुर पालनमा तपाईँलाई त्यस्तो घाटा भएको छैन, घाटा बेहोर्नु भएको छैन?
त्यस्तो घाटा चाहिँ छैन। हजुर,
आफै खट्नुहुन्छ?
आफै।
आफै खट्नुहुन्छ। कति घन्टा लाग्छ यिनीहरूलाई स्याहार सम्हार गर्नलाई?
यिनीहरूलाई धेरै टाइम लाग्दैन, जस्ट 1 घन्टामा सकिन्छ खोर सफा गरेर चारो सारो हाल्नु।
सकिन्छ है।
1 घन्टा लाग्यो, 1 घन्टा चाहिँ टाइम जान्छ।
ए हजुर। तपाईँको पुर्ख्यौली चाहिँ कता, यतै हो कि अन्तै हो?
पुर्ख्यौली श्रीमानको चाहिँ भोजपुर हो, मेरो चाहिँ तेह्रथुम।
हजुर। ए, भोजपुर र तेह्रथुम जोडिएर झापामा अहिले व्यवसाय गरिरहनु भएको छ।
हजुर, त्यस्तै त्यस्तै भन्नु पर्ला।
यो कहाँ बिक्छ यो सुँगुरहरू अहिले? यहाँ कहाँ बेच्नुहुन्छ? यहाँ चाहिँ
अहिले अब गाउँतिरकोले लग्यो भने पनि ठिकै छ, भएन भने काठमाडौँ।
काठमाडौँमै बेच्नुहुन्छ।
हजुर,
कस्तो हुन्छ सुँगुरमा, बाँकी जान्छ जाँदैन मासु?
बाँकी अब काटेर बेच्दा त बाँकी जान्छ होइन, डल्लै बेच्दा चाहिँ जाँदैन, क्यासै हुन्छ।
हजुर, जाँदैन, क्यासै हुन्छ। तपाईँलाई चाहिँ नि जस्तो अब तपाईँ अहिले यसरी काम गर्नुहुँदैछ होइन, अब यसरी सुँगुरको काम गर्दा अब कहिलेकाहीँ अलि झ्याउ पनि दिगदारी पनि हुन्छ नि त, अब यो छोडेर हिँड्न पनि पाइएन होला, जता गए पनि बिहान पनि हाजिर हुनु पऱ्यो, बेलुका नि हाजिर हुनु पऱ्यो होइन?
हजुर, पाइँदैन। त्यो चाहिँ हो।
कहिलेकाहीँ चाहिँ आ मैले यो के पेसा गरेछु भन्ने चाहिँ लाग्दैन?
हजुर, त्यस्तो चाहिँ लाग्दैन।
किन पैसा झ्यापै आएको भएर हो?
त्यस्तो चाहिँ लाग्दैन। अरू काम पनि छैन नि त, अब यही सुँगुर मात्रै हो होइन। अनि त्यो बिहान बेलुका कहिलेकाहीँ रक्सी पारिन्छ, जाँड रक्सी।
रक्सी पार्नुहुन्छ?
हजुर, त्यति नै हो।
यिनीहरूलाई कट खुवाउनुहुन्छ?
कट खुवाउँछु।
ल देखाइदिनु त कहाँ छ?
कट आज छैन, आज पार्नु भनेको लाइन थिएन हो, अनि त्यही भएर रक्सी नै बसाइनँ।
सक्यो? हजुर। ए जस्तो तपाईँले चाहिँ यिनीहरूलाई अब च्याख्ला र ए ए जस्तो रक्सी र च्याख्ला के अरे च्याख्ला र दाना मिसाएर दिनुहुन्छ, कटहरू पनि दिनुहुन्छ।
ए यही हो कटहरू चाहिँ, हिजो पारेको कट आज खाएर त्यति राखिरहेछ। हजुर हजुर,
त्यसो हुँदा अलिकति खर्च कम हो, थोरै अलिक कम हुन्छ।
अलिक कम हुन्छ। दाना मात्रै खुवाउँदाखेरि अलिक धेरै नै हुन्छ होइन, योपालि हामीले मकै मिसाएर खुवाइकन अलिक कम नै छ।
अनि अर्को कुरा नि, जस्तो अब मसँग कुरा गर्दाखेरि होइन, म त धेरै कृषकहरूसँग पनि कुरा गरिराखेकै हुन्छु।
हजुर हजुर,
मसँग कुरा गर्दा चाहिँ धेरै कृषकहरू चाहिँ अब हामी डुब्यौँ भएन होइन, हामीलाई फाइदै भएन भन्ने खालको कुराहरू गर्नुहुन्छ क्या।
म चाहिँ भन्छु घाटा पनि होइन, धेरै नाफा पनि, फाइदै हुन्छ भन्छु म चाहिँ।
फाइदै हुन्छ होइन?
म चाहिँ फाइदै लाग्छ, त्यही भएरै पालेको हो होइन।
सफल हुने सूत्र के के हो त्यो पनि भनिदिनु नि त। अनि
मेन अब सुँगुर भने जस्तो चारो खाएर बढिदियो भने फाइदै हुन्छ होइन। दुख बिमार भएर मरिदियो भने अब कति त घाटा हुन्छ। मेरो यत्रो पाठामा चारवटा पाठा, पाँचवटा पाठा मऱ्यो है। अब
यसपालि यही लटमा
पाँचवटा पाठाको फाइदा पनि यिनीहरूलाई बोक्नुपर्छ क्या।
त्यो पाठा चाहिँ के भएर मऱ्यो?
तिनीहरू कुनै प्यालेस भएर मऱ्यो कति त, अब कति त्यस्तै भयो।
तपाईँले पाठा ल्याउनुहुन्छ नि, जस्तो अब यही पाठाहरू तपाईँले यिनीहरूलाई ल्याउँदाखेरि चाहिँ के अरे जस्तो दुध छुटाएर कति समय पछाडि ल्याउनु भयो कि दुध खाँदा खाँदैको पाठा हो?
हजुर, दुध खाँदा खाँदैको पाठा हो। दुध छुट्टाएको भए चाहिँ अलिक राम्रै आउँथ्यो होला होइन, हुन्थ्यो, अलिक बाँच्थ्यो, बाँच्न पनि सक्थ्यो भनौँ न।
हजुर हजुर।
अहिले चाहिँ यिनीहरू ओइ दुध चारोमा
किन बाजे? ए ए ए हजुर हजुर।
अनि दुध छुट्टाएको चाहिँ अलिक राम्रै हुन्छ, रोग अलिक काटिसकेको हुन्छ, त्यही भएर।
दुध छुटाएको चाहिँ अलि राम्रो हुन्छ। हजुर, अनि त्यस्तै पाठा ल्याउनु पर्थ्यो नि।
अब यस्तो भयो नजिकको पाठा अब मजाले मिलाएरै ल्याएको दाम पनि होइन, तर त्यस्तै भयो, पैसा अलिक सस्तो खोज्ने हुँदा आफूलाई चाहिँ 8,000 7,000 त्यस्तै पर्यो।
कसरी पर्यो? 8,000 7,000ले ल्याउनु, 5वटा मऱ्यो भनेपछि हाराहारी 40,000 त गयो होइन?
पाँचवटा मऱ्यो गयो। हो त्यस्तो हुन्छ।
अनि फाइदा भयो कि घाटा भयो?
अन्त भन्दैछु त यिनीहरूले उकास्नुपर्छ अब त्यो उकासेर अनि मात्रै रहेको पैसा चाहिँ साउ उकासेर अनि
यिनीहरूलाई नै बलियो बनाउनु पर्यो भने खोर पनि आफ्नै तरिकाले बनाउनु भयो?
अब हेरौँ। हजुर, आफ्नै अब यस्तो हुन्छ क्या, बनाउँदै जाँदा कहाँ दिमागले उयो हुन्छ, प्यासेज बनाएर मजाले बनाएको भए हुन्थ्यो होइन।
हजुर।
अब एकैचोटि बनाउने भयो, खर्च कम उयो गरेर पैसा पनि थिएन, अलिअलि अलिअलि गर्दै लगभग लाग्यो होला हौ 35-40 हजार।
कति लगानी गर्नुभयो यसलाई? 35-40 हजारमा यो खोर बन्यो होइन?
खोरसोर सबै।
यो छानो सानो सबै तपाईँले एउटा चाहिँ राम्रो आइडिया लाउनु भएको छ नि, यो खर लाउनु भएको छ नि, यो लाउँदा चाहिँ के हुन्छ?
हजुर हजुर, खर अलिक शीतल हुन्छ अनि सुँगुर पनि अलिक अब कस्तो हुन्छ भने मोटाएपछि स्याहा स्याहा हुन्छ क्या, मान्छे गर्मी भएको जस्तै घुर्छ, फ्याफ्या हुन्छ र अनि अलिक दुब्लाउँछ भनौँ न।
हजुर। यो आफूले यसरी अब पालिराखेको सुँगुरहरू नि, अब यसरी तपाईँले यहाँ आउनुहुन्छ, हेर्नुहुन्छ है, दिनदिनै बढिराखेको देख्नुहुन्छ।
हजुर हजुर
लगभग तपाईँलाई यसो याद भएको चाहिँ एउटा सुँगुर एक दिनमा कति जति बढ्नुपर्छ होला?
हजुर,
यो
आधी केजी बढ्छ हौ दाना मात्रै खाएको सुँगुर है दिनको।
आधा केजी बढ्छ एक दिनमा भनेपछि यो चाहिँ दाना खानु पर्यो, वास वास मासु लाग्नु पर्यो।
ठुलो भएपछि चाहिँ। हजुर हजुर, सुत्नु पऱ्यो। यो सुत्नु थालेको छैन, यो मोटाउनु थालेको छ आजभोलि।
ए यो सुत्न थाल्यो?
जुन जुन सुत्छ नि खाएर यो अलिक मोटाउनु थालेको छ, यो अलिक मोटाउनु थालेको छ।
हजुर। ए
मेन बदमास उयो छ, यो अलिक मोटाउँदैन।
ए उयो चाहिँ ए
यो साह्रै उभिएर कुदिराख्ने सुँगुर चाहिँ मोटाउँदैन, जुन सुत्छ त्यही चाहिँ मोटाउने हो, पानी खाँदै सुत्दा।
हजुर। भनेपछि यसको आयु छोटो छ।
आयो छोटो छ। यो सबैभन्दा सानो थियो, यो मोटो छ नि यो, यो बुच्चा हो होइन, यो सानो थियो, यिनीहरूलाई टपिसक्यो हेर्नु न, खाँदै सुत्छ यो, पानी खान्छ सुत्छ।
हजुर। त्यो उता फर्केको? हजुर।
अहिले यो मोटाइसक्यो।
त्यो खुरुखुरु खाने सुत्ने।
खाँदै सुत्ने यो मोटाइ, यिनीहरू चुलबुले छ छुचुन्द्रा जस्तै, यो मोटाउँदै मोटाउँदैन।
भनेपछि हामी मान्छे र सुँगुरको स्वभाव एउटै हुन्छ कि क्या हो?
अनि त्यस्तै त्यस्तै हो, हामी पनि मान्छे पनि खाएपछि सुतेपछि जिउ लाग्छ, लागेपछि मोटाइन्छ, त्यस्तै हो।
कति वर्षको हुनुभयो?
म 35 वर्ष पुगेँ।
35 वर्ष हुनुभयो।
हजुर,
35 वर्षमा एउटा सफल व्यवसायी भन्न मिल्छ कि मिल्दैन?
मिल्छ होला।
मिल्छ।
हजुर
जे सुँगुर पालनमा घाटा छैन।
हजुर, घाटा चाहिँ छैन भन्छु म चाहिँ।
अनि मलाई अर्को एउटा कुरा भनिदिनु न,
अब मलाई त अझै बढाउनु रहर छ होइन सुँगुर।
बढाउनु हुने? हजुर।
हजुर, बढाउनु जग्गा छैन क्या हाम्रो, मेन कम छ, एक कट्ठामा यति नै हो।
ए यहाँ कति छ जम्मा? एक कट्ठामा जस्तो यो खोर भयो, यतापट्टिको घर पनि भयो, यो सबै कुरा एक कट्ठामा अटाउनु भएको छ।
हजुर हजुर, एक कट्ठामा अटाएर यहाँ अलिकति निक्लिन्छ होला।
ए ए यहाँ अलिकति निस्किन्छ।
अनि मेन अर्काको बारीमा चाहिँ जग्गामा चाहिँ जस सुँगुरको मलहरू चाहिँ बगाउनु परेको छ।
हजुर।
अनि
छिमेकीको विरोध आउँछ कि खुसी हुन्छन् मल दिँदा?
अहिलेसम्म चाहिँ खुसी नै छ भनौँ न होइन। हाजिरा लगाएर यो धानको टुप्पा काटिदिए लड्छ भरे बिगो तिर्नुपर्छ होइन, धेरै सोच्नुपर्छ काम गर्दा पनि।
ए यतापट्टि हामी यसो यता गएर व्यवस्थापन पनि हेरौँ नि त ल।
हुन्छ
ए भनेपछि तपाईँले चाहिँ हाजिरा लगाएर आफूले धानको टुप्पा काटिदिनु भयो।
हजुर। यताबाट हुन्छ हजुर।
यतापट्टि यही धान होइन? हिँड्नुहोस् तपाईँ अगाडि हिँड्नु न। ए यतापट्टि जस्तो यो खेत चाहिँ अरूको?
यो धान अरूको पर्छ,
हजुर,
अरूको पर्छ र अनि जस योपालि चाहिँ खुसी नै हुन्छन् भनौँ न धान रोप्ने मान्छेहरू।
मजाले फल्ने भयो होइन?
हजुर मजाले फल्छ, यहाँ ढुङ्गा छ लड्नुहुन्छ होला है।
ए हुन्छ। ए यतापट्टि ल्याउनु भएको रहेछ नि त नि, ठाउँ नभएर।
हजुर यता बगाएर ल्याएको छौँ, यता पनि हालेको थियौँ।
ए हजुर,
यस्तो लुडेर आउँछ क्या मलले, अनि भोलि गएर भए नराम्रो भइन्छ कि किन दुश्मन हुनु।
हजुर। होइन हेर्नु त कस्तो फरक परिहाल्यो नि त यो धान। अब यति जहाँ जहाँ मल लागेको छ त्यहाँ हर्लक्कै आएको छ, अलि पर अलि कम्ती छ होइन?
हजुर हजुर।
ए छिमेकीहरूले चाहिँ विरोध गर्नुहुन्छ कि भन्ने कुरा पनि हो
अनि त्यो चाहिँ टेन्सन लाग्छ, अरू त टेन्सन छैन। सिर्फ अब अलिक गन्दामा अब मेन चाहिँ कस्तो भने अब हामी मतलीलाई त टेन्सन भएन, सबै पाल्ने पाल्ने हुन्छ होइन।
अलिकति।
अझ भन्नुपर्दाखेरि अलिकति अब चित्त त दुखाउनु हुन्न होला होइन। मेन चाहिँ छेत्री बाहुनको कुरा यो, यसमा चाहिँ अलिकति होइन भन्नु पनि आएको छ मलाई, किनभने गन्ध भयो अलिक उयो गरेर पालिदे भनेर पनि भनिरहेछ होइन, भन्छ।
छेत्री बाहुनको कुरो आयो होइन? ए त्यसरी पनि भन्नुहुँदैछ।
अनि किनभने अब हुन त म कति अब फिनेलहरू छर्किन्छु, मट्टितेलहरू होइन, दबाईहरू छर्किरहेको छु नि त, अलिक गन्ध आउँदैन।
ए मट्टीतेल छर्किँदा के हुन्छ? ए जस्तो यिनीहरूको खोरमा मट्टीतेल कसरी छर्किने?
यिनीहरूको खोरमा चाहिँ होइन जस्ट यो पानी बग्ने ठाउँ हुँदी चाहिँ हाल्नुपर्छ।
त्यहाँ चाहिँ हान्नुहुन्छ अलिकति, त्यसरी चाहिँ किरामिरा पनि मर्छ होला नि त होइन?
हजुर। अनि किरा मर्छ, किरा मर्ने दबाई पनि हालिदिन्छु खाडीमा।
हामी उता जान सक्छौँ?
तपाईँको सक्नु त सकिन्छ कि, आउनु न, अलिक हिलो छ, लड्नुहुन्छ कि भन्ने।
होइन ठिकै छ। ए यताबाट तपाईँले चाहिँ जस्तो अब यो अलिकति तपाईँलाई मलहरू भण्डारण गर्ने ठाउँ चाहिँ भएन छ नि?
हजुर हुनु त दाइले भन्नुभएको छ खाडी बनाएर यहाँनिर हालिदिनु त भन्दै हुनुहुन्थ्यो।
ए यहाँनिर? हजुर
अनि फेरि अब जस यो खेती गर्ने दाइले पनि अर्काकै जग्गा गरेको हो नि त, उहाँ उयो घरको।
हजुर,
अनि बाइचान्स अब रिसाउने हो कि भन्ने पनि टेन्सन हुन्छ नि त, अब खाडी खनेर आफैले पनि गरिदिँदा होइन।
गाह्रो हुन्छ होइन?
अनि हाम्रो जस यो खनेको जति पर्छ, यो खनेको अलिक पर्दैन।
यतापट्टि तपाईँको कति पर्छ यहाँ खाडी? यहीँ अलिकति बरु ठुलो खाडी खन्ने बेला भयो
खाडी चाहिँ अलिक ठुलो खन्ने बेला भएको छ।
यतैपट्टि नि, यतैपट्टि खन्नुभयो भने चाहिँ जस्तो फेरि बर्खामा चाहिँ अब यो काम दिँदैन होइन?
हजुर। बर्खामा चाहिँ दिँदैन, योपालि बढाउँछु भन्दैछ, अलिक उतापट्टिसम्म खनेर अनि बाँसको बेरा हालिदिनु पऱ्यो, बाइचान्स माथिको मान्छेहरू आउँछ कि लड्छ कि भन्ने हुन्छ।
हजुर हजुर,
योपालि चाहिँ अब धेरै सोच्नुपर्छ यो काम गर्दा नि।
अर्को झमेला पनि हुने भयो फेरि। हजुर
अनि केटाकेटी पछि गयो भने देखिँदैन होइन, त्यही भएर अलिक उयो हुन्छ।
हजुर हजुर। अब यिनीहरू चाहिँ तुरुन्तै बेच्ने बेला भएछ नि,
हजुर।
अब कहिलेतिर बिक्री गर्नुहुन्छ?
यो अहिले के पो, अहिले असोज नि, कार्तिक 15-20 तिर निकाल्नु भनेको यसलाई।
अहिले असोज? हजुर, कार्तिक 15-20 तिर, त्यति बेला अलिक बढ्छ पनि।
हजुर। अझ बढ्छ, बढ्नु त बढिसक्यो। यो ठुलो यो दुइटा होइन, यिनीहरू मेन छानेर निकाल्ने बेला त भइसकेको छ।
हजुर, निकाल्ने बेला भइसक्यो है। ए के भएर तर्स्यो?
अनि अहिले चाहिँ यो मान्छे अलिकति उयो भयो भने हच्किन्छ।
ए यिनीहरूले कति बजी दाना खाएको भन्नुभयो आज?
8 बजे।
8 बजी खाइसके।
हजुर।
अब कति बजी खान्छन् बेलुका?
अहिले बेलुका 5 बजे।
5 बजे।
हजुर।
तपाईँले यसरी पालिकन चाहिँ नि जस्तो हुन्छ नि, जस्तो सुँगुरको खुट्टामा पनि के समस्या हुन्छ भन्छन् होइन, अरू अरू कुराहरू पनि समस्या हुन्छ भन्छन्, त्यो चाहिँ भएको छ कि छैन?
हजुर। त्यो चाहिँ अहिलेसम्म भएको छैन। बेला बेला चाहिँ गाठागुठी घाउ आउने हुन्छ कि,
ए हजुर।
आउने हुँदा चाहिँ अनि कति दह्रो रहेछ हौ।
ए यो घाउको औषधि
हजुर, यो चाहिँ घाउको औषधि हो।
ए बजारबाट ल्याउनु भएको?
हजुर।
ए
अनि ठेउला ठुली घाउ आउँछ क्या, अनि त्यसको नि मलमै लाउनुपर्छ, यस्तै दबाई लाउँदा ठिक हुन्छ।
हजुर, ए त्यसरी ठिक हुन्छ।
हजुर।
भनेपछि तपाईँले यो व्यवसाय थालिकन तपाईँ घाटामा हुनुहुन्न कहिले पनि?
घाटामा चाहिँ छैन, अहिलेसम्म चाहिँ छैन भनौँ न।
हजुर। अनि यो जस्तो अर्को एउटा कुरा मलाई तपाईँलाई सोध्न मन लाग्यो, कस्तो भने जस्तो अब तपाईँले यसरी यो तपाईँ सबै तयारी छ नि त मासुको लागि अब यिनीहरू होइन, कतिको यो जस्तो किनबेच गर्दाखेरि दलालीपन चाहिँ कतिको हुन्छ, व्यापारीहरू कतिको दलाल गर्नुहुन्छ?
हजुर हजुर हजुर। कोही त दलाली आउँछ नि कुटेर खेदाउनु जस्तो लाग्छ होइन। यस्तो हुन्छ क्या, कसैले चाहिँ नि अब 50,000को सुँगुर छ होइन, 20,000 25,000 30,000मा माग्छ क्या
हजुर, त्यसरी त दिन सकिएन नि त।
एउटा सुँगुर। त्यसरी त नि अब दानाको हामी पनि होइन अब जोड्नुपर्छ, खर्च धेर भएको हुन्छ, अनि कति त रिस उठाउँछ नि।
आजसम्म हप्काएर पठाउनु पर्ने चाहिँ भएको छ कि छैन कहिल्यै?
व्यापारीले पनि हप्काउनु नै पर्छ बेला बेला।
त्यस्तो आइलागेको छ?
छ।
फर्काएर खेदाउनुहुन्छ। अनि जस्तो अब तपाईँ अब एकजना महिलाले गरिरहनु भएको होइन, अलिकति जस्तो के लाग्छ, जस्तो महिलाहरूले काम गर्नुहुन्छ नि, महिलाहरूले काम गर्दाखेरि किनबेचकै कुरामा, आफू पाठा किन्न जाने कुराहरूमा, विभिन्न कुराहरूमा अलिकति चाहिँ समाजले दबाए जस्तो अथवा आफू चाहिँ दबिए जस्तो महसुस हुन्छ कि हुँदैन कहिलेकाहीँ?
हजुर हजुर हजुर, त्यो हुन्छ हुन्छ।
त्यस्तो हुन्छ है?
समाजबाट पनि दबाएको जस्तो त हुन्छ, मनमा चाहिँ त्यस्तो लाग्छ भनौँ न। अब उनीहरूले र पनि आएर यसो गनायो, बाटोतिर हिँड्दा नि गनायो हेनतेन भन्छ होइन। बेला बेला त अब जे पनि पाल्दा त गनाउँछ, गाई पाल्दा गाईकै गनाउँछ होइन, सुँगुर पाल्दा सुँगुरको गनाउँछ, ब्रोइलर पाल्दा ब्रोइलरको गनाउँछ, हर कुराको दिशा त गनाइ नै हाल्छ। मान्छेकै भरिन्छ निकाल्नुपर्छ, त्यो पनि गनाइ नै हाल्छ होइन। नगनाउने त केही नै छैन, तर अलिकति चाहिँ मतलीले चाहिँ त्यसो भन्नु सक्दैन भन्दै भनिहालेँ नि मैले।
जातीय कुरा आयो है फेरि यहाँ।
हो त्यस्तो भएको छ क्या, त्यसमा चाहिँ अलिकति टेन्सन छ, अरू मलाई केहीमा टेन्सन छैन, अरू आनन्दै छ।
अरू चाहिँ आनन्दै छ। यो तपाईँले मासुको लागि पाल्दाखेरि प्रायः भुनी ल्याउनुहुन्छ कि बुच्चा ल्याउनुहुन्छ?
यस्तो हुन्छ, यो चाहिँ भुनी बुच्चा एउटै दाम हुन्छ होइन, तर मासु चाहिँ बुच्चा जत्तिकै लाग्छ, भुनी र बुच्चामा उस्तो उस्तै हो।
हजुर हजुर। फस्टाउने चाहिँ अझै बुच्चा हो?
खै मेरो त भुनी पनि फस्टाएको छ होइन, न बुच्चा पनि फस्टाएकै छ हौ।
अब जस्तो यो ओल्लो बुच्चा यो कालो।
यो बुच्चा हो होइन, यो कालो फस्टाएकै छ भनौँ न।
हजुर
यो भन्दा त हुन त यो ओजन होला होइन, यो छोरी मान्छे र छोरा मान्छेमा पनि धेरै फरक हुन्छ नि त।
हजुर। तर यो पनि मसुर छ त।
यो मसुर छ, अनि त्यसकै जोडीहरू हो यिनीहरू।
ए तपाईँले यो जब ल्याउनुहुन्छ नि, खसी पारेर ल्याउनुहुन्छ कि यहीँ ल्याएर खसी पार्नुहुन्छ?
हजुर, यहीँ ल्याएर खसी पार्नुपर्छ, ल्याएर 1 महिना 15 दिन राखेर आउँदैन, डक्टरलाई बोलाउनुपर्छ।
यसलाई यहीँ आउँछ आफै पार्नुहुन्छ? सिक्नु पर्थ्यो नि,
आउँदैन, अब म एक्लै छोरी मान्छेलाई गाह्रो नै हुन्छ होइन।
गाह्रो हुन्छ होइन?
अब घरमा श्रीमान भएको भए त लाउनुहुन्थ्यो, दुईजना भएर अब मजाले गर्दा त हुन्थ्यो।
हजुर।
अब के गर्नु, बाहिर पनि बस्नु परेको छ।
काम गर्नै पर्यो, पैसा कमाउनै परेछ।
हजुर, नानीहरू पढाउनै पऱ्यो, खानै पऱ्यो, खर्च छ, त्यस्तै हुन्छ।
हजुर। यो दिनमा नि यिनीहरूलाई नुहाइदिने सफा गर्ने चाहिँ कतिचोटि गर्नुपर्छ?
हजुर,
आज त बत्ती छैन, दुईचोटि मात्रै।
दुईचोटि मात्रै हो। हिजो बेलुका सफा गरेको सुँगुर होइन, अब अलिक अहिले टोइलेट मात्रै छ होइन, सुँगुर त सफै छ छनु त।
यिनीहरूलाई नुहाइदिनु पनि हुन्छ?
भिजाइदिनुपर्छ, नुहाइदिनुपर्छ।
ए भिजाइदिनुहुन्छ।
नुहाइदिनु भन्दा पनि पानीले छिटिटी हानेर
त्यति गर्दाखेरि यिनीहरू आफै थापिँदै पनि आउँछन् होला है।
थापिँदै आउँछ, ठिकै हुन्छ।
जाडोमा चाहिँ?
जाडोमा भिजाउँदैनौँ न, मैला छ भने मात्रै भिजाउँछौँ होइन, नुहाइदिन्छौँ। मैला छैन भने त खोरखोर सफा गरौँ, यिनीहरूको खुट्टाहरू भिज्छ, आफै भिज्दै आउँछ कुनै, त्यति नै हो।
हजुर। ए आफै भिज्दै आयो भने ठिकै छ। तपाईँले खोर आफ्नै डिजाइनमा बनाउनु भयो होइन?
हजुर, मेरै सोचाइमै बनाउनु लगाएको हो।
यो साँगुरो ठाउँ भए पनि मिलाउनु चाहिँ मिलाउनु भएको छ, उता अलि अल्गो रहेछ, यता अलि होचो रहेछ होइन?
अलिक कोरालो कोरालो बनाउनु लगाएको।
त्यसो हुँदा पानी जमेन नि त
पानी जम्दैन, सबै सर्लक्कै आउँछ।
सबै, जस्तो यहाँबाट पानी हान्दा पनि सबै बगेर आउँछ।
सबै बगेर आउँछ उतै।
हुन्छ, अब तपाईँ एकजना सफल किसान होइन, कृषक, तपाईँसँग कुराकानी भयो, एकदमै खुसी लाग्यो।
हजुर
हामी लगभग कुराकानीको अन्त्यमा छौँ।
हजुर
जस्तो मैले तपाईँलाई सोध्न छुटिहालेँ, म एउटा सम्झेँ ल।
हजुर, हस्
तपाईँले सबभन्दा सुरुमा सुँगुर अब म काम गर्छु भनेर थाल्नुभयो नि, सबभन्दा सुरुको लगानी कति हो थाहा छ?
हजुर। एउटा दुइटा पाल्दा कि धेरै पाल्दा?
होइन, जस्तो तपाईँले सुँगुर पाल्न थालेको लगानी कति हो सुरु?
मैले त बच्चा 3000देखिको पालेर गएको,
3000ले
बच्चा चाहिँ जस्ट 3000 किन्दा।
कतिवटा ल्याउनु भएको थियो?
सुरुमा मैले दुइटा ल्याएँ,
6000को लगानीले
त्यहाँदेखि चाहिँ सुरु हुँदै हुँदै होइन,
अहिले यति भएको छ।
कस्तो भने पहिले दुइटा पालेँ है, दुइटा पालेर त्यही पाठाको पैसाले चारवटा हालेँ, हेर्नुहोस् है, चारवटा हालेँ, चारवटा हालेर त्यही 1 लाखमा बेचेँ चारवटा होइन। अनि 1 लाखमा बेचेर त्यही 1 लाखले 10वटा हालेँ, 10वटा बेचेर 20वटा हालेँ, 20वटाबाट अहिले 30वटा छ। त्यसरी बढाउँदै गएको।
भनेपछि व्यावसायिक आइडिया सिक्दै पनि जानुभयो, बढाउँदै पनि जानुभयो,
हजुर, त्यस्तै हो। 1 लाखमा चारवटा बेचेँ, 1 लाखबाट 10वटा हालेँ होइन, त्यही 1 लाखले, अनि 1 लाखबाट सुरु हुँदै हुँदै चाहिँ अहिले हजुर यतिको भयो।
यतिको भयो। अहिले कति लाख जतिको होला यहाँ सुँगुर?
लगभग 12-13 लाखको होला हौ हाराहारी छ
12-13 लाखको अहिले छ। भनेपछि जे होस् यसो खोरतिर आउँदा नि आनन्द
समथिङ। अब यिनीहरू सबै बढ्यो भने त 14-15 लाखै पुग्छ भनेको जस्तो छ भने चाहिँ होइन।
हजुर।
अहिले हालचालको चाहिँ 12-13 लाखको छ।
अहिले चाहिँ 12-13 लाख।
हजुर
तर होइन सुँगुर अब यो ठाउँको त यो त सबै बढेछ होइन, यहाँको चाहिँ राम्रै भएछ।
हजुर, यिनीहरू बढ्दैछ, अझै नै बढ्दैछ। अब यिनीहरू अझै राम्रो भइदिए हुन्थ्यो।
हुन्थ्यो। तपाईँ चाहिँ ठ्याक्कै 5-6 महिनै पाल्नुहुन्छ जम्मा?
5 महिना पोहोरको त 5 महिना पालेको होइन, योभन्दा अगाडिको लटको 6 महिना भयो भनौँ न होइन।
हजुर,
अब यो यिनीहरू चाहिँ अब 6 महिना पुरा पालेर चाहिँ बेच्नु भनेको।
6 महिना पालेर बेच्ने है।
हजुर
हुन्छ, अब हामी कुराकानीको अन्त्यमा छौँ। मैले तपाईँलाई सोध्न छुटेका, तपाईँलाई भनौँ भनौँ लागेका भन्नै पर्ने कुराहरू केही छ?
हजुर, भन्नुहोस् न। छैन छैन, म चाहिँ भन्छु साथीहरूलाई पनि होइन, अब घाटा चाहिँ हुँदैन बुङ्गुरबाट पाल्नुहोस् नै भन्छु पाल्नेहरूलाई पनि।
केही छैन? काम गर्नुहोस्, मेहनत गर्नुहोस्।
हजुर हजुर
अहिले तपाईँ आफै खटेर गर्नुहुँदैछ यो होइन?
हजुर, आफै नै
भनेपछि अब अरू कसैलाई पैसा दिनु पनि परिरहेको छैन, जे जति हुन्छ यति।
परेको छैन।
जस्तो एकजना मान्छेले नि कुरामा कुरो निस्केको, महिलाहरू अलिक सहनशील पनि हुन्छन् होइन, काम गर्न अलिकति जाँगरिला पनि हुन्छन्।
हजुर हजुर,
जस्तो एकजना महिलाले कतिवटा सुँगुरसम्म चाहिँ एक्लै पाल्न सकिने रहेछ?
सकिन्छ हौ 50वटा 100वटासम्म
100वटासम्म तपाईँ आँट गर्नुहुन्छ?
म चाहिँ सक्छु। जग्गा चाहिँ हुनु र होइन, पाल्नु ठाउँ राम्रो थियो भने सकिन्छ।
100वटा जति पाल्न सक्नुहुन्छ।
एकान्त ठाउँ होस् होइन। अझ मलाई चाहिँ लाग्छ, कस्तो लाग्छ भने सुँगुर एकान्त ठाउँमा होइन जग्गा होस्, जग्गा भएर सुँगुर 100-150वटा हाल्नु पाऊँ, अनि त्यहाँबाट कुखुरा सुखुरा के के हुन्छ नि अब केनास खतरा खुत्रुक पालेर बस्नु पाएँ, रमाइलो लाग्छ मलाई चाहिँ त्यस्तो जग्गा।
खतरा खतरो। यो जग्गा किन्नुभयो कति वर्ष भयो?
यो चाहिँ ससुराले लिनुभएको हो होइन, मेरो चाहिँ अहिले ऊ पर बाटो छेउमा छ, एक कट्ठा किनेको छु, त्यति नै हो।
हजुर, बाटो छेउमा। अनि सुँगुर पाल्ने मान्छे झन् अलि एकान्त चाहिन्छ भनेर कहाँ बाटो छेउमा जानुभएको त? अनि त्यही पैसाले आउँथ्यो होला नि त,
त्यो त मैले पहिल्यै किनिसकेको थिएँ नि त।
त्यही लगानीले अन्त आउँथ्यो होला नि त।
आउँथ्यो, आउनु त।
आउँथ्यो है।
हजुर
हुन्छ, समय दिनुभयो, धेरै धन्यवाद ल तपाईँलाई।
हुन्छ।
जस्तो तपाईँकोमा कसैलाई सुँगुरको चाहिँ मासुहरूको लागि सुँगुर चाहियो भने तपाईँलाई सम्पर्क गर्ने माध्यम चाहिँ तपाईँको नम्बर भनिदिन मिल्छ भिडियोमा?
हजुर, मासुको लागि हुन्छ, मिल्छ।
भनिदिनुहोस् न।
9814 होइन, 99 990125।
हजुर। हस्, धन्यवाद ल।
हजुर हुन्छ।